आज हामी के को बारेमा अध्ययन गर्न गइरहेछौँ भन त? उत्तोलकको प्रकार। के को प्रकार? उत्तोलकको प्रकार। यो उत्तोलकको प्रकारमा हामीले धेरै प्रकारका सामग्रीहरू भेला पारेर ल्याएका छौँ है आफ्नो कक्षामा। अब सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अब चारवटा हाउसेस यहाँ रहेका छन्, हो कि होइन? त्यो चारवटा house, blue house, green house, red house र येल्लो हाउस। अब यो चारवटै हाउसलाई मैले के कार्य दिने हो भने अब सबै हाउसलाई मैले छुट्याइदिएछु आफ्नो हाउसेज हिसाबले first class lever, second class lever र थर्ड क्लास लिभरका सामग्रीहरू के गर्ने, भेला पारेर है त्यहाँबाट छुट्याएर, अहिले अल्पत्र छ, छुट्याएर र आफ्नो ग्रुपको एक ठाउँमा के गर्ने, उभिने है, लाइन लागेर उभिने र देखाउने आफ्नो त्यो ग्रुपको सर्टेन श्रेणीका उत्तोलकका सामग्रीहरू। ल ठिक छ, ल देखाउ त सबैजना लागि परौँ त। अब यो कार्यमा कक्षा 8मा आज हामी उत्तोलकको प्रकार, तीन प्रकारका उत्तोलक प्र्याक्टिकली बुझ्न गइरहेछौँ। अब लागौँ एक एक गरी हामी बुझ्न। पहिलो श्रेणीको उत्तोलक लिएर यी बहिनीहरू उभिएका छन्। ल भन त, कुन श्रेणीका उत्तोलक छन् तिमीहरूनिर भन त? पहिलो श्रेणीका है। ल पहिलो श्रेणीका उत्तोलकहरू लिएर उभिएका छौ तिमीहरू। ल अब यो के हो भन त? यो लिभर होइन, यो क्रोबार भन्छौँ हामी यसलाई। त यो क्रोबारले के गर्न सकिन्छ देखाउ त? ए ठुलो ठुलो ढुङ्गाहरू उचाल्न सक्छौ है। ल यसमा भन त फलक्रम भनेको कता हो? फलक्रम हो, त्यो सानो ढुङ्गा भनेको फलक्रम जस्तो बिहेभ गर्यो, ठुलो ढुङ्गा लोड जस्तो। अनि उता पल्लो इन्डमा के लगाएको छौ? इफोर्ट। भेरी गुड हो। एउटा यो क्रोबारको बारेमा जान्ने हो। ल यो लामो फलामको यो डन्डी भइगयो के? लिभर। के भइगयो? लिभर, उत्तोलक। अब यसलाई हामीले यति कुरा बुझौँ, क्रोबार पनि भन्छौँ इङ्ग्लिसमा, ठिक। अब अर्को भन त, यो के हो बहिनी? कैँची होइन, सिजर भन्छौँ हामी, सिजर्स। अनि यसमा फलक्रम, लोड र इफोर्ट देखाउ त। फलक्रम, इफोर्ट, लोड। फलक्रम, यतापट्टि लोड, हामी कागज काट्ने हो कि होइन? त यो लोड र यतापट्टि कुन इन्ड? इफोर्ट। गुड, हामीले इफोर्ट लगाउने इन्ड। अब गरिमाले के बोकिरहेछ भन त? ए सानो नेल कटर छ है, गुड। अब त्यो नेल कटरमा देखाउ त, लोड, फलक्रम र इफोर्ट देखाउ, कतापट्टि लाग्ने हो? गुड, यो बिचको के भइहाल्यो? फलक्रम होइन, गुड, बिचको फलक्रम। अनि यतापट्टि हामी नङ दिने होइन, यो भइगयो लोड र अन्तिम उताको के भइहाल्यो? इफोर्ट। त फलक्रम कहाँ छ यसमा भन त? बिचमा। गुड, फलक्रम बिचमा भयो भने कुन क्लासको लिभर? फर्स्ट क्लास लिभर, पहिलो श्रेणीको उत्तोलक। FLE formula याद राख्ने है। त्यसमा हामी पहिलो श्रेणीको उत्तोलकमा फलक्रम कहाँ रहन्छ भन त? बिचमा। अब यो प्लायर्स, पिलास, यसमा यो पोइन्ट के भइहाल्यो? फलक्रम। गुड। यतापट्टि के हुन्छ? लोड। अनि उतापट्टि के भइगयो? इफोर्ट। हो, यो प्लायर्समा फलक्रम बिचमा, यतापट्टि लोड र यतापट्टि इफोर्ट। यो पहिलो श्रेणीको केही हामी इक्जाम्पल्स जान्यौँ पहिलो श्रेणीको उत्तोलकहरूको। अब लाग्यो दोस्रो श्रेणीको उत्तोलक। यहाँ केही दोस्रो श्रेणीको उत्तोलक लिएर बहिनीहरू उभिएका छन्। ल भन त, यो के हो? Good, punching machine. Punching machine के अन्तर्गत पर्ने हो? पन्चिङ मसिन के अन्तर्गत पर्छ भन त? सेकेन्ड क्लास लिभर, दोस्रो श्रेणीका उत्तोलक हो कि होइन? हो। अझै पनि छन्, लेमन स्क्विजरहरू पनि हुन्छ, हो कि होइन? अनि नट क्र्याकर पनि हुन्छ, सरौतो। ठिक छ, यसमा देखाउ त लोड, इफोर्ट र फलक्रमको पोइन्ट्सहरू कता कता राख्ने हो देखाउ त, कहाँ कहाँ छन्? Good, effort, यतापट्टि फलक्रम भइगयो जहाँबाट यो घुम्ने हो, हो कि होइन? फलक्रम। अनि बिचमा हामी के यताबाट पसाउने हो? लोड, पेपर। ठिक। अब यो के हो? बोतल ओपनर। ल बोतल ओपनरको बारेमा भन त यसोना। बिचमा लोड हुन्छ है। यसरी हामीले बोतल ओपन गर्दाखेरि बिचमा लोड भइगयो, यो एका पोइन्टमा के भइहाल्यो? फलक्रम। र एका पोइन्टबाट हामी के लगाउने हो? बल, होइन? त त्यो भइहाल्यो कुन श्रेणीको उत्तोलक? दोस्रो श्रेणीको उत्तोलक। अब हामी तेस्रो श्रेणीको उत्तोलक, तेस्रो श्रेणीको उत्तोलकमा यी बहिनी के लिएर उभिएका छन् भन त? हो, साबेल। ल साबेल के अन्तर्गत पर्ने हो भन त? तेस्रो श्रेणीको उत्तोलक। अब यो तेस्रो श्रेणीको उत्तोलकमा साबेलमा देखाउ त, कतापट्टि लोड, इफोर्ट र फलक्रमका पोइन्ट्सहरू कतापट्टि छन् भन त?
यो चाहिँ लोड हो।
यतापट्टि लोड है, बालुवा हामी मानौँ एकछिनको लागि हो।
हो, सोर्दाखेरि त्यहाँबाट बालुवा यतापट्टि लोड भइगयो अनि इफोर्ट कतापट्टि? यो बिचको पोइन्ट, एकदम सही। बिचको पोइन्ट के भइगयो? इफोर्ट। अनि फलक्रम हो, हातबाट यताबाट हामीले घुमाउन सक्छौँ, त्यो भइगयो। यो पोइन्ट भइगयो फलक्रम। यो बिचमा के भइगयो? इफोर्ट। अनि यतापट्टि के? लोड। ल ठिक छ। सबु के लिएर छ? ए, स्पुन लिएर। ल, स्पुनको बारेमा भन त, कतापट्टि लोड, इफोर्ट र फलक्रम?
यो लोड हो।
गुड, यताबाट लोड है।
यो फलक्रम।
यो इफोर्ट, पोइन्ट अफ इफोर्ट। अनि यतापट्टि जहाँबाट घुम्ने हो त्यो पोइन्टलाई हामी के भन्छौँ भन त? फलक्रम। घुम्ने पोइन्ट है, फलक्रम। अब वान्स मोर फेरि भन त।
यो लोड हो, यो
लोड, इफोर्ट र फलक्रम। ठिक। ब्रुम लिएर खडा चलो भन, यो ब्रुम झाडुको बारेमा भन त, कुचोको बारेमा।
यो लोड हो।
लोड। हामीले धुलो यसरी मानव बढार्दाखेरि धुलो भइहाल्यो लोड, तल्लो पोर्सन लोड। लोड, लोडलाई यसैबाट हामी बढार्ने होइन, लोड। अनि त्यसपछि बिचमा के लाग्यो? इफोर्ट। अनि जहाँबाट घुमियो के भइहाल्यो? फलक्रम। ल, पुष्पा चिम्टा लिएर उभिरहेछ, भन चिम्टाको बारेमा, फोर्सेपको बारेमा भन।
यो लोड हो।
यतापट्टि लोडलाई हामी समात्ने हो यसरी होइन, च्याप्प समात्ने हो। ठिक। अझै बिचमा इफोर्ट लगाउने हो।
बिचको इफोर्ट।
अनि जहाँबाट घुम्दैछ त्यो पोइन्ट के भइहाल्यो? फलक्रम। कति राम्रो। फिसिङ रडको मोडल लिएर भाइ उपस्थित छ, भन त, यसरी देखाउ त फिसिङ कसरी गर्ने हो। बल्छी हो। अब हामीले राम्ररी राम्ररी पक्ड बल्छीलाई हो। अब यतापट्टि माछा मानु पर्यो भने माछा के भइहाल्यो? माछा के भइहाल्यो? लोड। बिचमा के लागेको छ? इफोर्ट। जहाँबाट घुम्ने हो त्यो पोइन्ट के भइगयो? फलक्रम। त घुम्ने पोइन्ट फलक्रम, बिचमा इफोर्ट, यतापट्टि के भइगयो? लोड। त बिचमा इफोर्ट हुने बित्तिकै तेस्रो श्रेणीको उत्तोलक, एफएलई फर्मुला अनुसार पहिलो श्रेणीको उत्तोलकमा फलक्रम बिचमा हो कि होइन तिमीहरूको ग्रुपको? दोस्रो श्रेणीमा के? लोड बिचमा, बुझ्यो कि बुझेन? तेस्रो श्रेणीमा के? इफोर्ट बिचमा, फलक्रम र लोडको बिचमा। के को बिचमा? फलक्रम र लोड हो। यसरी नै प्र्याक्टिकली आज हामीले लिभरका टाइप्स यानि टाइप्स अफ लिभर, उत्तोलकका प्रकारको बारेमा जान्यो। जानेको जानेन भन त? ल, धन्यवाद। विद्यार्थी।